हेलो हाई नमस्ते सम्पूर्ण मेरा साथीहरूलाई। सधैँ चाहिँ भिडियो ल्याउने क्रममा आज पनि म आइसकेको छु एउटा नयाँ भिडियो लिएर र एउटा नयाँ टपिक। तपाईहरुलाई कस्तो लाग्छ भविष्यको बारेमा र भविष्य कस्तो हुन्छ, कस्तो बनाउन सकिन्छ, नराम्रो छ भने राम्रो र राम्रो छ भने अझै राम्रो कसरी चाहिँ गर्न सकिन्छ भन्ने कुरामा तपाईहरुलाई कस्तो लाग्छ, सकिन्छ कि सकिँदैन? जस एउटा पूजाआजाले कसैको भविष्य राम्रो बनाउने र अझै बाधा अड्चनहरू छ भने त्यसलाई पन्छाउने काम गर्छ कि गर्दैन, तपाईहरुलाई कस्तो लाग्छ? प्लिज कमेन्ट गरिदिनु होला र यो भिडियोलाई लाइक सेयर गरिदिनु होला। र आजको यस भिडियोमा मैले चाहिँ देखाउन गइरहेको छु मेरो भविष्यलाई राम्रो बनाउनलाई केही स्वस्ति शान्ति पूजा गरेको भिडियो र यो बाजेले पढेको मन्त्रहरू सुन्नुहोला। यही मन्त्रले चाहिँ यस्ता बाधा अड्चनहरू हट्छ भन्ने को र सम्पूर्ण धर्म मान्नेहरूको चाहिँ विश्वास रहिआएको छ। र तपाईहरुलाई यसमा के भन्नु छ? यस्तो मन्त्रहरू पूजापाठले चाहिँ कसैको जीवनमा असर पुर्याउँछ कि पुर्याउँदैन, राम्रो गर्छ कि गर्दैन भन्ने लाग्छ, प्लिज भनिदिनु होला र नेगेटिभ वाइज नलिनु होला। म सबै धर्म, संस्कृति, भाषा, वेशभूषालाई चाहिँ एउटै मान्ने गर्दछु र सबैलाई समान हो, देउता एउटै हो, उहाँलाई भन्ने तरिका मात्र फरक हो जस्तो लाग्छ मेरो विचारमा चाहिँ। जस्तो हामीले क्रिस्चियन भन्छौँ, हामीले मुसलमान भन्छौँ, हामीले सेख भन्छौँ, हिन्दू भन्छौँ, तर हामीले बोलाउने नाम जस्तो भए पनि धर्म भगवान एउटै नै हुनुहुन्छ जस्तो मलाई चाहिँ लाग्छ। तपाईँहरूको के विचार छ त्यो पनि भनिदिनु होला साथीहरू।
र ऋषि
ऋषि के पौडेल?
सत्याल
ए हजुर। अनि कति भयो त यस्तो पूजापाठ गर्न थाल्नुभयो? बच्चैदेखि हो?
धेरै भयो, म यहीँ बस्छु सर है।
हजुर। ए यहीँ बस्नुहुन्छ?
मिथुन भने नि तपाईँले?
हजुर।
मिथुन हानि हुने, हानि बेहोर्नु पर्नेछ व्यापारमा चाहिँ बेहोर्नु पर्नेछ।
ए व्यापारमा हानि बेर्नुपर्छ? ए
दाम्पत्य जीवनमा पनि विचार नमिल्नाले, दुईजनामा पनि विचार नमिल्नाले धमिलो हुनेछ।
ए
परिवारमा मङ्गलिक कार्यहरू हुनेछ। कुनै कार्यहरू राम्रो हुन्छ अरे परिवारमा।
ए
सन्तान सुख मिल्नेछ अरे, सन्तानबाट सुख मिल्नेछ अरे। लाम धार्मिक र सामाजिक काममा मन बढ्नेछ। नोकरीमा उन्नति हुनेछ। ल तपाईँको काम त बन्छ त हो।
ए
वर्षामा पछि लाभ हुनेछ, लाभ पनि हुनेछ।
ए
नयाँ कामको थालनी हुनेछ, नयाँ कामको पनि थालनी हुन्छ। पारिवारिक स्वास्थ्यमा अलिकति खर्च बढ्ने रहेछ है, बिरामी कोही होला हुनेछ।
ए ए
आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ, अलिकति समस्या त्यसले चाहिँ बिगार्छ।
ए
वर्षान्ततिर शनिका कारण काममा अवकाल आउनेछ।
ए शनि पनि छ यो वर्ष?
शनि रहेछ, शनिका कारण भन नि अवकाल आउनेछ, ढिला सुस्ती हुनेछ, मन शान्ति रहने जस्ता नराम्रा फल लाग्नेछ। आर्थिक दृष्टिले वैशाख, भदौ, मङ्सिर र चैत महिना शुभ रहेका छन् रे।
वैशाख, ए वैशाख मङ्सिर र हजुर
ल हेर्नुहोस् अघि, अब यता सुन्नुहोस्, तपाईँले शनिको अलिकति पूजा जप लगाउनुहोस्, अनिखेर शनि शान्त हुन्छ, कोही पनि गर्दैन।
हजुर। ए जप गर्नु चाहिँ के के गर्नुपर्छ?
शनिको जप कुरा गर्नलाई 23,000 गर्नुपर्छ।
23,000 पैसा?
होइन होइन, जप जप्ने 23,000 त्यसको मन्त्र हुन्छ त्यहाँ माला गर्ने 23,000 पुऱ्याउनु पर्छ।
ए ए त्यस्तो माला गर्ने? ए ए
पैसा त तपाईँले कति दिन सक्नुहुन्छ त्यही अनुसारको दिने हो। बाहुनलाई लाएर जप्नु पऱ्यो।
ए
अनि शनिको भनेको शनिदेवलाई पूजा गर्ने, शनिदेव भनेको ऊ त्यो हो।
ए
यो यसमा कालो तिल, कालो मास, तेल, नुन, कालो कपडा चढाउने, पूजा गर्ने, त्यति चढाएर अनि फलामको दियो एउटा हुन्छ, त्यसमा बत्ती बाल्ने, त्यहीँ राखिदिने, त्यो आफूले लाने गर्ने होइन, त्यहाँ छोडिदिने।
हजुर हजुर ए
अनि बाहुनलाई चाहिँ जप गरेर 23,000 तपाईँले अहिले जुन गर्नुभयो नि त्यस्तै गरेर बाहुनलाई यो जप गरिदियो भनेर सुम्पिदिने।
हजुर
अनि बाहुनले 23,000 जप गर्छ। 23,000 एक दिनमा सकिँदैन, 7 दिन लाग्छ। म एउटाले गर्दा, एकै दिनमा गर्दा चाहिँ 5जना बाहुन राख्नुपर्ने हुन्छ, एउटाले गर्दा 7 दिन।
ए ए ए ए
त्यसरी गर्नुपर्छ। 23,000 त पुऱ्याउनु पऱ्यो नि त, बिचमा छोड्नु मिल्दैन।
अँ
त्यसो हुनाले त्यसो गर्नुहोस्। अनि तपाईँको काम सबै कुरो अनि रोक्दैन, तेलले पनि रोक्दैन, तपाईँले आँटेको काम पुग्छ।
पुरा 23,000 जप गर्नु पऱ्यो है। त्यसको लागि अनि ऊ खर्चहरू चाहिँ के कसो लाग्छ होला?
23,000 23,000 पैसा त यता सुन्नु न, अर्को खर्च त केही लाग्दैन।
अँ
अब पूजा साधन भनेको त्यही मैले भनिहालेँ, त्यो तपाईँले बिजुली किन्ने हो, बाहुनलाई दिने दक्षिणा खर्च कति लाग्छ भनेर तपाईँले सोध्नुभयो हो कि होइन?
अँ अँ
अब त्यो सक्नेले धेरै पनि देलान्, नसक्नेले थोरै पनि देलान्, हो कि?
ए अँ यति नै भयो भने छैन।
यति मैले चाहिँ आशा तोकेको छैन।
ए तपाईँले गर्नुहुन्छ?
दिनेले
अँ
चाहिँ कोहीले 10,000 पनि दिन्छन्, कोहीले 5,000 पनि दिन्छन्, कोहीले 2,000 पनि दिन्छन्। क्या भएको कुरा भन्नुपर्छ।
अँ
मैले चाहिँ तोकेको छैन।
ए के अर्को?
र शनिबार मात्रै सक्छु, त्यहाँदेखि अघि सक्दिनँ।
ए ए
किन 23,000 पुऱ्याउनु पऱ्यो, बिचमा छोड्न मिल्दैन।
अँ।
त्यो आजकल त पार्किएर त काम बन्दैन। त्यसो हुनाले मैले त्यो भने हो। त्यो तपाईँ खुसीले भोलि शनिबार छ होइन, भोलि शनिबार छ, भोलि शनिबारदेखि नै लाउँछु भने तपाईँ खुसी, आजदेखि लाउँछु भने तपाईँ खुसी, होइन गर्दिनँ भने त्यो तपाईँ खुसी हुन्छ। यिनीहरूले यहाँ पूजा गर्नु, यो फुल यो यो यहाँ छ। ओम नमो गोभ्यः सर्वतेभ्यः सौरभ्यः च नमः सुताभ्यः च पवित्राभ्यो नमः नमः इरावती दे नमः देवतागं मनमे तर्पयतः। हरि ओम। यो कुशले यहाँ यसरी चोक्दै भुइँमा यसो यसो गर्नुहोस् ल। ओम नमः तर्पयत वाचमे तर्पयत आफ्नो सिरान गर्नुहोस्। ओम आदित्याय नमः। अब यो यहाँ मुठीमा लिने र यहाँ छुने, यसलाई गाई सम्झेर छुनुहोस् है। हरि ओम तत्सत ओम तत्सत ओम तत्सत त्यति बाह्र नक्षत्र यो कडा मुहूर्त नमः। ओम विष्णु विष्णु मनस ओम विष्णु ओम मैत्रमत भवत महापुरुष राज्ञा प्रवर्तमान सकल जगत कारण ब्रह्मण द्वितीय प्राप्त श्री श्वेतवराकल्पे वैवस्वत मनन्तर अष्टाविंशतम कलियुग वैशाख प्रथम भारतवर्ष वर्तमान आर्यवर्त अन्तर्गत हिमाचल पर्वत कुशपुण्य सूर्यपुण्य भैरवपुण्य दक्षिण भागे गङ्गा यम काशीनाथ बद्रीनाथ केदारनाथ अमरनाथ गङ्गा जमुना उत्तर भागे मेची कोशी पश्चिम भागे महाकाली गण्डकी पूर्व भागे विष्णुमती उत्तरमती मनुमती चाउ नारायण नारायण गोर्खा काठमाडौँ विषम बागमती आदि पश्चिमतिर या पुण्य भूम पशुपत क्षेत्र पशुपत मन्दिर किराँतेश्वर किराँतेश्वर गौरीघाट विजेश्वर सिद्धेश्वर चन्द्र विनायक सूर्य विनायक समत शुक्रतला विजेश्वरी भनेर प्राणेश्वरी राममध्ये परिदावी नाम समसर श्री सूर्य उत्तरायणी मासोतमे मासे चान्द्रेणा ऋतु ज्येष्ठ मासे श्रीकृष्ण पक्ष तृतीय भण्डारीको रहने होइन,
पुण्यतिथौ शुक्रवासरामा अद्य
भाइको
देवगुरु अन्नयसु ग्रहेषु सहसु एवं ग्रह गण विशेष पुण्यतिथौ अद्य तपाईँहरूको सिमाना नमः अस्मत जन्मदिन जन्म नक्षत्र जन्म बार जन्म योग सकल दोष निवारणका निमित्तका प्रायश्चित्त गोदान दान पक्षदा सिद्धार्थ इमाम काम रुद्र भताकम तन्मल बालदान द्रव्यम कौण्डिन्य गोत्राय सर्वणे ब्राह्मणाय तेन तुभ्यां सम्प्रत हाता कुसुमलाई दिनुहोस् हो, फुल अक्षता लिनुहोस्, हाता नमस्कार गर्नुहोस्, मलाई कुनै दोष नलागोस् भनेर।
गाउँको।
हरि ओम कपिले सर्वदेवा नाम पूजानी आयुष ऋणे सुदातम इमाम काम रुद्र तन्मूल द्रव्यम अहं करिष्ये। यसैमा हाल्नुहोस्।
हरि ओम नमः नारायण। अब हेर यो पैसालाई पूजा गर्नुहोस्, त्यो भइको पैसा यिनीहरूले पूजा गर्नु। ओम स्वर्णाय स्वाहा, ओम ज्योतिषाय स्वाहा, ओम ज्योति स्वाहा, ओम तत्त्व भएको पैसा हातमा लिनुहोस्।
भएको यो पैसा चाहिँ
यो चाहिँ पैसा चाहिँ जन्मदिन जन्म नक्षत्र जन्म बार जन्म योग सकल दोष निवारणका निमित्तक निमित्तक आत्मशुद्धि देहशुद्धि सकल दोष निवारणका निमित्तक प्रायश्चित भूतान दान पुण्य हरि ओम नमः। यो जल हातमा लिनुहोस्। हरि ओम नमः। अब यो जलले यसो गर्नुहोस्। यानि कानि जवाब जान्छ तानि कानि प्रणसन्त परे परे यता सारौँ त्यो दुनुलाई यता यता यता।
कता कता यता
ओम स्वति कोदात कोदात कस्मै दाताय नमः। हरि ओम देहु शान्ति अन्तरिक्ष गुण शान्ति पृथ्वी शान्ति राप शान्ति रोगदय शान्ति वनस्पतय शान्ति विश्वदेव शान्ति ब्रह्म शान्ति सर्वगो शान्ति। जन्मदिन जन्म नक्षत्र जन्म बार योग सकल दोष निवारणाय नमः। ओम शान्ति। ओम मङ्गला पिङ्गला धान्या ब्राह्मरे भद्रका उल्पा सिद्धा सङ्कट साढे साती शनि दशा अरिष्ट दशा महादशा शान्ति करा भवतु। ओम ब्रह्मा मुरारी त्रिपन्दकारी भानु शशि बुधश्च गुरु शुक्र शनि राहु केतव नवै ग्रह शान्ति करा भवतु। विंशोत्तरी दशा त्रिभागी दशा महाअरिष्ट दशा साढे साती शनि दशा अरिष्ट दशा शान्ति करा भवतु।
चप्पल उता हो, उता हो, उता हो।
हरि ओम नमः। हरि ओम नमः नारायण। ओम स्वस्ति थिति कुशलमातो चिराइरसो।
सानो
तपाईँले जत्रो भन्नुहुन्छ त्यत्रै लगाइदिउँला नि। ओम मङ्गलम भगवान् विष्णु मङ्गलं दादा मङ्गलम पुनरेकाक्ष मङ्गलाय तनो हरि। हरि ओम नमः नारायण। यो भन्नु। हरि ओम जेन भद्दो बलि राजा दानवेन्द्रो महाबल तेन त्वं बतामे रक्षि माचल महाचल। ओम काम नारायण नमः। हरि ओम।
कहाँ राख्नु?
हरि ओम नमः। अब तपाईँले मलाई टिका लाउनु। ओम नमो ब्रह्मण्य देवाय गोब्राह्मणाय जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। हरि ओम नमः शान्ति कुरु।
त्यसो भए तपाईँले डलरै पाउनुहुन्छ।
हरि ओम नमः नारायण नमस्कृत। नरं चैव नरोत्तमं देवं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम स्वस्ति प्रतिवचनं नारायण। जय भगवानले रक्षा गर, रोग नलागोस्, होस्, मनले चिताएको होस्। नारायण।